नमस्कार साथीहरू, आशा छ सबैजना आरामै हुनुहुन्छ। साथीहरू, आज हामीले डिस्कस गर्ने टपिक तपाईहरुले देखिसक्नु भएको छ, वायरसार्क। वायरसार्क भनेको के हो त आखिर? वायरसार्क भनेको चाहिँ एउटा वर्ल्डकै फरमोस्ट अनि widely use network protocol analyzer हो। यो चाहिँ एकदम अमेजिङ प्याकेट एनालाइसिस टुल हो। अब प्याकेट एनालाइसिस भनेको के हो भन्दा, जब तपाईहरुले चाहिँ नेटमा केही पठाउनुहुन्छ, डाटाहरू नेटवर्कमा जति पनि ट्राभल गरिरहेको छ त्यो नेटवर्कमा चाहिँ के डाटा ट्राभल भइरहेको छ भनेर चाहिँ त्यहाँ बिचमा चाहिँ त्यो नेटवर्क दुईटा, अब सपोज सेन्डर र रिसिभरको बिचमा गएर चाहिँ त्यहाँ इन्टरसेप्ट गरेर अनि त्यो डाटा चाहिँ क्याप्चर गर्ने प्रोसेसलाई चाहिँ प्याकेट एनालाइसिस भनिन्छ। यसलाई चाहिँ प्याकेट स्निफिङ अथवा प्रोटोकल एनालाइजिङ पनि भनिन्छ। यो वायरसार्क भन्ने टुलको हेल्पबाट चाहिँ हामीले चाहिँ नेटवर्कमा के भइरहेको छ त भनेर थाहा पाउन सकिन्छ। यो चाहिँ एकदम पावरफुल टुल हो। यसले चाहिँ बेसिकदेखि एकदम एडभान्स कामसम्म गर्न सक्छ। हामीले चाहिँ यहाँ आज चाहिँ बेसिक कुराहरू कभर गर्छौँ। यो वायरसार्क चाहिँ कस्तो कस्तो ठाउँमा युज हुन्छ अथवा को कोले युज गर्नुहुन्छ भनेर हेर्नुपर्दा चाहिँ यो चाहिँ गभर्मेन्ट एजेन्सीहरूले, त्यसपछि गएर corporation, threat intelligence team, DFIR, digital forensic र इन्सिडेन्ट रेस्पोन्स टिमले, त्यसपछि रेड टिमहरूले, त्यसपछि digital evidence, network monitoring, intrusion detection, non profit educational इन्स्टिट्युसनहरूले चाहिँ यो वायरसार्क चाहिँ ट्राबल सुटिङको लागि, केही कुरा डिटेक्ट गर्नको लागि अनि टिचिङ पर्पजको लागि चाहिँ युज गर्ने गर्छन्। अब यो प्याकेट एनालाइसिस टुलहरू चाहिँ अरू पनि टन्नै छ। अब वायरसार्क नै किन युज गर्ने भन्दाखेरि चाहिँ यहाँ फिचर्सहरू देखाइएको छ, किनभने यसले चाहिँ हन्ड्रेड अफ प्रोटोकलहरूको चाहिँ एकदम डिप इन्सपेक्सन गर्छ, जसले चाहिँ हामीलाई चाहिँ नेटवर्कमा के भइरहेको छ त भनेर थाहा पाउन चाहिँ अझै सजिलो हुन्छ। त्यसपछि वायरसार्कबाट चाहिँ लाइभ क्याप्चर र अफलाइन एनालाइसिस पनि गर्न मिल्छ। भन्नुको मतलब हामीले चाहिँ केही कुरा क्याप्चर गर्नु छ भने त्यहाँ रेडी बनाएर छोडेर अनि पछि आएर हेर्नु पनि मिल्छ, अफलाइन एनालाइसिस नै गर्नु मिल्छ र लाइभ के भइरहेछ र उतिखेरको उतिखेर पनि क्याप्चर गर्न मिल्छ। अनि यो वायरसार्क चाहिँ मल्टी प्लेटफर्म छ। हामीले विन्डो, लिनक्स, म्याकओएस, सोलारिस जस्तो डिफ्रेन्ट प्लेटफर्महरूमा चाहिँ हामीले वायरसार्क चाहिँ रन गर्न सकिन्छ। त्यसपछि GUI base छ। त्यसपछि यो चाहिँ डिस्प्ले फिल्टरहरू चाहिँ पावरफुल छ नै योसँग चाहिँ। त्यसपछि read write many different capture file format भनेको छ। फाइलको फर्मेटहरू चाहिँ हामीले जे पनि पाइन सकिन्छ। यहाँ त मैले कुनै कुनै मात्रै इन्क्लुड गरेको छु, अरू फाइल फर्मेटहरू पनि धेरै नै फाइल फर्मेटहरू यो वायरसार्कले चाहिँ क्याप्चर गर्न सक्छ। त्यसपछि live data can be read from Ethernet IE भनेर यो छुट्टा छुट्टै प्लेटफर्ममा डिपेन्ड गरेर चाहिँ डाटाहरू रिड गर्न सकिन्छ। त्यसपछि गएर decryption support for many protocols, छुट्टा छुट्टै प्रोटोकलहरूमा डिक्रिप्सन गर्नको लागि सपोर्ट पनि गरेको छ। Coloring rules can be apply to the packet list for quick initiative analysis। छिटो अब भनौँ न, अब जब जति तपाईँले वायरसार्क चलाउनुहुन्छ तपाईँ त्यति नै वायरसार्कसँग चाहिँ नजिक हुनुहुन्छ र प्याकेट एनालाइसिस चाहिँ छिटो होस् भनेर कलरिङ रुल्सहरू पनि छ, जुन म अहिले तपाईँहरूलाई देखाउने छु। त्यसपछि आउटपुट पनि एक्सपोर्ट गरेर चाहिँ सेभ गर्न सकिन्छ। अब यो वायरसार्कबाट चाहिँ हामीले दुईवटा प्रोसेसबाट चाहिँ एनालाइसिस गर्न सकिन्छ। एउटा चाहिँ perform a live capture on our interface, हाम्रो त्यो वायरसार्कको इन्टरफेसमा चाहिँ लाइभ क्याप्चर गर्ने, अथवा PCAP भन्ने एउटा चाहिँ प्याकेट क्याप्चरको लाइब्रेरी हुन्छ, त्यहाँबाट चाहिँ लोड गरेर चाहिँ हामीले एनालाइसिस गर्न सकिन्छ। यो दुईवटा मेथड हो वायरसार्कमा चाहिँ बेसिकली चाहिँ एनालाइसिस गर्नको लागि। अब PCAP भनेको के हो भनेर बुझ्नको लागि त्यहाँ मिनिङ पनि राखेको छु मैले, हेर्न सक्नुहुन्छ। साथीहरू, यो वायरसार्क इन्स्टल गर्नको लागि यदि तपाईँहरू काली लिनक्स अथवा प्यारोट ओएसमा हुनुहुन्छ भने पहिला इन्स्टल भइसकेको हुन्छ, अथवा इन्स्टल भएको छैन भने पनि अनि उबुन्टुमा पनि तपाईँहरूले चाहिँ apt install Wireshark गरेर चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू आफ्नो म्याक ओएस अथवा विन्डोमा अरू अपरेटिङ सिस्टममा चाहिँ इन्स्टल गर्न चाहनुहुन्छ भने वायरसार्कको चाहिँ अफिसियल पेज छ, wireshark.org भन्ने अफिसियल पेजमा गएर डाउनलोडमा गएर चाहिँ तपाईँहरूले चाहिँ आफ्नो कम्प्युटरको कति बिट छ हेरेर इन्स्टल गर्न सक्नुहुन्छ है त। मैले चाहिँ इन्स्टल गरिसकेको छु, त्यही भएर म इन्स्टल गर्दिनँ। साथीहरू, हाम्रो वायरसार्क खोलेपछि सुरुमा आउने इन्टरफेस यही नै हो। यहाँ चाहिँ धेरै नै क्याप्चरहरू, फिल्टर क्याप्चरहरू छ। यो चाहिँ तपाईँहरूको सिस्टम अनुसार अथवा भर्जन अनुसार चाहिँ फरक फरक हुनसक्छ। जुन यो स्ट्रेट लाइन देख्नुभएको छ त्यो स्ट्रेट लाइनको मतलब चाहिँ अहिले एनालाइसिस गर्न नमिल्ने हो र जुन यो फ्रिक्वेन्सी कर्भ जस्तो माथि तल भइराखेको देख्नुभएको छ त्यो चाहिँ एनालाइसिस गर्न मिल्छ भनेर चाहिँ बुझ्नुपर्छ।
यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ तलपट्टि ready to load or capture भनेको छ। अघि मैले भनेको थिएँ वायरसार्कमा चाहिँ लाइभ क्याप्चर अथवा पिसिएपी फोल्डरहरूलाई चाहिँ लोड गर्नु मिल्छ भनेर। यहाँ मलाई वायरसार्कको भर्जन देखाएको छ, कुन भर्जन हो भनेर। त्यसपछि यहाँ युजरको गाइड अनि वेबसाइटमा जानको लागि विकी, क्वेसन एन्सर, मेलिङ लिस्टहरू पनि देखाएको छ सजिलोको लागि। त्यसपछि यहाँ माथि एक्सप्लोर गर्न सक्नुहुन्छ file, edit, view, go, capture, analyze, statistic, telephony, wireless tools. तपाईहरु यहाँ माथि देखिएको यो टुलहरू चाहिँ एक्सप्लोर गरेर आफैलाई यो इन्टरफेससँग चाहिँ कम्फर्टेबल बनाउन सक्नुहुन्छ। यदि तपाईहरु यो इन्टरफेसमा पुगिसक्नु भएको छ भने के गर्नुहोस् भन्दा यहाँ भ्यूमा गएर चाहिँ यो नेम रिजोल्युसनमा चाहिँ रिजल्भ फिजिकल एड्रेस चाहिँ टिक गर्नुहोस्। बाई डिफल्ट पनि रिजल्भ फिजिकल एड्रेसमै टिक गरिएको हुन्छ। साथीहरू, यहाँ चाहिँ वायरसार्कमा उता लाइभ क्याप्चर गरिएको छ र यहाँ चाहिँ युजर नेम र पासवर्ड हानिएको छ एउटा वेबसाइटमा र लगइन भनेर क्लिक भएको छ। अब देख्न सक्नुहुन्छ वायरसार्कले चाहिँ यहाँ कसरी प्याकेटहरू चाहिँ एनालाइज गरेको छ र त्यहाँ चाहिँ देख्न सक्नुहुन्छ त्यहाँ सर्च गरिएको छ युजर नेम admin123 भनेर चाहिँ त्यो फिल्टर क्याप्चरबाट सर्च गरिएको छ। र तल जुन त्यो ब्लूले चाहिँ ड्र्याग गरेको पार्ट देख्नुभएको छ त्यहाँ चाहिँ तपाईहरुले चाहिँ पासवर्ड देख्न सक्नुहुन्छ। यदि त्यो इन्क्रिप्टेड छ भने चाहिँ हामीले बुझिँदैन, अर्कै भाषामा आउँछ। तर यदि अनइन्क्रिप्टेड अथवा अनसेफ, अनसेक्योर टाइपको वेबसाइटमा चाहिँ तपाईहरुले चाहिँ त्यसरी पासवर्ड अथवा क्रेडिट कार्डको इन्फर्मेसन, कुनै कन्फिडेन्सियल इन्फर्मेसन हान्नुभयो भने चाहिँ हामीले त्यसरी चाहिँ हेर्न सकिन्छ। यो चाहिँ वायरसार्कले कसरी काम गर्छ भनेर बुझाउनको लागि चाहिँ मैले छुट्टै सोर्सबाट चाहिँ ल्याएको मात्र हो, यसरी काम गर्छ भनेर। यो चाहिँ वायरसार्कले गर्ने बेसिक काम हो। साथीहरू, अब हामी एउटा पिसिएपी फाइलको चाहिँ एनालाइसिस गरेर हेर्छौँ। कुनै फाइल खोल्नको लागि चाहिँ तपाईहरुले चाहिँ ओपन गरेर चाहिँ तपाईहरुसँग भएको एउटा कुनै फाइल खोल्न सक्नुहुनेछ। म चाहिँ यहाँ एउटा आइसिएमपी प्रोटोकलको चाहिँ फाइल छ, मैले यो खोलेको छु। यो देख्न सक्नुहुन्छ यहाँ चाहिँ एनालाइसिस भएर छुट्टै सेभरल प्याकेटहरू चाहिँ क्याप्चर गरेको छ। र यदि तपाईहरुले चाहिँ अब लाइभ प्याकेट रन गर्नुभयो भने चाहिँ तपाईले यो जुन रेड स्क्वायर ब्राकेट देख्नु भएको छ नि, यहाँबाट चाहिँ तपाईहरुले स्टप गर्न सक्नुहुन्छ। र यहाँबाट त फेरि स्टार्ट क्याप्चरिङ प्याकेट भयो अनि यहाँबाट चाहिँ स्टप भयो। देख्न सक्नुहुन्छ मैले स्टार्ट क्याप्चरिङ प्याकेट गरेताखेरि चाहिँ यसरी क्याप्चर भइराखेको छ। मैले एकैछिन यसलाई क्याप्चर गर्न दिएँ र अब यो रेड स्क्वायर ब्राकेटलाई चाहिँ मैले यसरी गरेँ भने यो क्याप्चर हुन स्टप भएको छ। र साथीहरू, तपाईहरुले यहाँ चाहिँ तिनवटा सेक्सन देख्नुभएको छ। यो फर्स्ट सेक्सन भयो जुन यहाँ चाहिँ छुट्टा छुट्टै प्रोटोकलहरू चाहिँ क्याप्चर भएको छ। त्यसपछि यो सेकेन्ड सेक्सन भयो र यो थर्ड सेक्सन हामी सबैमा हेर्नेछौँ। हामी फर्स्टमा हेरौँ यही फर्स्ट सेक्सन। यहाँ जुन यो एनओ नम्बर भनेर दिएको छ यो चाहिँ प्याकेट नम्बर हो, कतिवटा प्याकेट क्याप्चर भयो भनेर प्याकेट नम्बर हामीले चाहिँ 1 देखि 39 सम्म प्याकेट क्याप्चर गरेका छौँ। त्यसपछि टाइम दिएको छ कति टाइममा चाहिँ गरियो भनेर। त्यसपछि सोर्स दिएको छ कुन एड्रेसबाट हो भनेर चाहिँ सोर्स एड्रेस दिएको छ र यहाँ चाहिँ डेस्टिनेसन कुन एड्रेसमा गरियो भनेर डेस्टिनेसन एड्रेस दिएको छ। त्यसपछि यहाँ प्रोटोकलहरू दिएको छ। प्रोटोकलहरू चाहिँ धेरै नै हुन्छ र यो प्रोटोकलहरू के हुन् र यो प्रोटोकलहरूले चाहिँ कसरी काम गर्छौँ भन्ने तपाईहरुले बुझ्नुभयो भने यो वायरसार्कले गरेको क्याप्चरहरू बुझ्न पनि तपाईहरुलाई सजिलो हुन्छ। त्यसपछि कति लेन्थको छ भनेर लेन्थ दिएको छ र यहाँ अरू इन्फर्मेसन दिएको छ। यो इन्फर्मेसनहरू चाहिँ हामीले यहाँ यो फ्रेम्स, यो इथरनेट आइआई अनि एड्रेस रिजोल्युसन प्रोटोकल भन्ने ठाउँबाट पनि हेर्न मिल्छ। साथीहरू, अघि मैले भनेको थिएँ वायरसार्कले चाहिँ कलर कोड गर्छ भनेर। यहाँ देख्न सक्नुहुन्छ रङ्गी बिरङ्गी आउटपुटहरू हामीले लिएका छौँ। यो चाहिँ कतिको डेन्जर छ भन्ने बेसिसमा चाहिँ यसले कलर कोड गर्छ। कलर कोडको एउटा यो कलर कोडको टेबल हेर्न सक्नुहुन्छ हजुरहरूले। ब्याड टिसिपी अनि HSRP state change, spanning tree topology चेन्जको लागि त्यस्तो कलर, अब एआरपी प्रोटोकलको लागि त्यस्तो, आइसिएमपी प्रोटोकलको लागि पिङ्क पिङ्क छ। त्यसपछि टिसिपी, एचटिटिपी, टिटिएलको लागि रेड कलर छ, चेकसम इररहरूको लागि फेरि ब्ल्याक छ, एसएमबीको लागि त्यो कलर, एचटिटिपी सबैको लागि छुट्टा छुट्टै कलर चाहिँ वायरसार्कले चाहिँ दिने गर्छ, जसले गर्दा हामीलाई एनालाइसिस गर्न सजिलो हुन्छ। अल्सो साथीहरू, यहाँ चाहिँ जुन यो प्रोटोकल भन्ने सेक्सनमा चाहिँ एआरपी, एआरपी, आइसिएमपी, बेसिक्स जुन देख्नुभएको छ, यिनीहरू चाहिँ प्रोटोकलहरू हो। यस्तो प्रोटोकलहरू टन्नै हुन्छन्, त्यहाँमध्ये बेसिकली युज हुने प्रोटोकल चाहिँ मैले यहाँ लिस्ट गरिदिएको छु। यिनीहरू चाहिँ एकदम बेसिकली युज हुने प्रोटोकल हुन् र यदि यो वायरसार्कमा चाहिँ तपाईँहरू डिपली एनालाइसिस गर्न चाहनुहुन्छ भने चाहिँ यो प्रोटोकलहरू भनेको के के हुन् र यो प्रोटोकलहरूले चाहिँ कसरी काम गर्छन् भन्ने जान्न चाहिँ एकदम नेसेसरी छ। मैले यो भिडियोमा कभर गर्न लागेँ भने चाहिँ एकदम भिडियो लेन्दी हुन्छ, त्यही भएर तपाईँहरू चाहिँ एक बाई एक गर्दै सबै प्रोटोकलहरूको बारेमा चाहिँ इन्फर्मेसन लिनुहोला। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। एआरपी ट्राफिक भनेको चाहिँ एड्रेस रिजोल्युसन प्रोटोकल हो, जुन चाहिँ लेयर 2 भनेको चाहिँ ओएसआई लेयरमा, जुन हाम्रो ओपन सिस्टम इन्टरकनेक्सन लेयरमा चाहिँ 7वटा लेयर छ, त्यसको चाहिँ सेकेन्ड लेयरमा युज हुन्छ यो प्रोटोकल चाहिँ, जुन चाहिँ आइपी एड्रेसलाई चाहिँ म्याक एड्रेससँग कनेक्ट गर्नको लागि युज हुन्छ। त्यसपछि आइसिएमपी भन्ने छ, इन्टरनेट कन्ट्रोल मेसेज प्रोटोकल, जुन चाहिँ नेटवर्कमा भएको भेरियस नोडहरूलाई चाहिँ एनालाइज गर्न युज हुन्छ। मतलब यो नेटवर्क लेयरमा काम गर्ने रहेछ ओएसआई लेयरमा। त्यसपछि यो चाहिँ ARP, ICMP, TCP, DNS, HTTP, HTTPS लेयरहरूले चाहिँ ओएसआई लेयर जुन हाम्रो ओपन सिस्टम इन्टरकनेक्सन लेयर छ त्योसँग चाहिँ रिलेट गरेर चाहिँ तपाईँहरूले स्टडी गर्न सक्नुहुन्छ, सेल्फ स्टडी गर्नु होला। यो चाहिँ भनौँ न अब यो वायरसार्कमा चाहिँ तपाईँहरूले डिप एनालाइसिस गर्नको लागि एउटा गाइडेन्स जस्तो पनि भयो। यो टिसिपी भनेको ट्रान्समिसन कन्ट्रोल प्रोटोकल हो र यो ट्रान्समिसन कन्ट्रोल प्रोटोकलले चाहिँ प्याकेटको डेलिभरी हुने बेलामा चाहिँ सिक्वेन्सिङ इरोरहरूलाई चाहिँ ह्यान्डल गर्न युज हुन्छ। यसको धेरै काम छ र यसले कसरी काम गर्छ भनेर सबै प्रोटोकलको वान बाई वान चाहिँ बुझ्नु होला। त्यसपछि डिएनएस ट्राफिक भन्ने छ, डोमेन नेम सर्भिस प्रोटोकल, जसले आइपी एड्रेसको नेमलाई रिजल्भ गर्छ। त्यसपछि एचटिटिपी ट्राफिक चाहिँ वेब सर्भरतिर चाहिँ मोस्टली युज हुन्छ र डिफ्रेन्ट टाइपको यो वेब रिलेटेड एट्याक भेक्टरहरू चाहिँ थाहा पाउनको लागि युज गर्न सकिन्छ। त्यसपछि एचटिटिपिएस ट्राफिक छ, जुन चाहिँ हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल सेक्योर भन्ने छ। यो एचटिटिपिएस चाहिँ वेब डेभलपमेन्टमा एकदम युज गरिन्छ र त्यही भएर यसले कसरी काम गर्छ भनेर बुझ्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ वेब रिलेटेड भेक्टर एट्याकहरू चाहिँ थाहा पाउन सजिलो हुन्छ। यस्तै अरू पनि प्रोटोकलहरू हुन्छन्, यो चाहिँ मोस्टली युज हुने प्रोटोकलहरू हुन्। अघि मैले यो फाइल खोल्दा पनि ICMP dot वाला थियो, त्यही भएर हामीले जुन यो क्याप्चर गरिरहेका छौँ नि यो चाहिँ आइसिएमपी प्याकेज हो है त, आइसिएमपी प्रोटोकल रिलेटेड प्याकेज हो। र यहाँ देख्न सक्नुहुन्छ हामीले जुन खोलेका थियौँ आइसिएमपी फाइल, आइसिएमपी भनेको चाहिँ इन्टरनेट कन्ट्रोल मेसेज प्रोटोकल हो, जुन चाहिँ नेटवर्क प्रोटोकल हो एउटा, जुन चाहिँ नेटवर्क म्यानेजमेन्ट अनि डायग्नोस्टिकमा चाहिँ युज हुन्छ। एउटा इक्जाम्पल दिएको छ पिङ युटिलिटी, जहाँ चाहिँ आइसिएमपी रिक्वेस्ट र रिप्लाई मेसेज युज गरेर चाहिँ गर्ने गरिन्छ। जब होस्ट पोर्ट चाहिँ अनरिचेबल हुन्छ आइसिएमपी प्याकेटले चाहिँ इरर देखाउँछ सोर्सलाई भनेर भनेको छ। यो चाहिँ हामीले चाहिँ वायरसार्कबाट स्टडी गर्न सकिन्छ। साथीहरू, अघि मैले चाहिँ जुन पिसिएपी फाइल भन्दै वायरसार्कमा चाहिँ ओपनमा गएर अनि फोल्डरमा गएर लिएको थिएँ। यदि तपाईँहरूलाई पनि एनालाइसिसको लागि त्यस्तै फोल्डरहरू फाइलहरू चाहिएको छ भने चाहिँ तपाईँहरू www.wireshark.org भन्ने वेबसाइटमा गएर चाहिँ यो जेनरलमा गएर स्याम्पल क्याप्चरमा गएर लिन सक्नुहुन्छ। Sample capture file for your edification and amusement भनेको छ। स्याम्पल क्याप्चरमा गएर चाहिँ तपाईँले यहाँबाट चाहिँ भेरियस कुन प्रोटोकल रिलेटेड अथवा के रिलेटेड तपाईँहरूलाई एनालाइसिस गर्न मन छ त्यो तपाईँहरूले आफैले इन्स्टल गरेर अथवा डाउनलोड गरेर, इन्स्टल होइन कि डाउनलोड गरेर चाहिँ तपाईँहरू एनालाइसिस गर्न सक्नुहुन्छ मजाले। मैले पनि यहाँबाट नै लिएको हो त्यो फाइल है। Capture use in Wireshark testing भनेको छ, ल हेर्न सक्नुहुन्छ। यहाँबाट तपाईँहरूले चाहिँ कुनै पनि तपाईँलाई चाहिँ अब तपाईँलाई चाहिँ यहाँ DTLS handshake and encrypted payload भनेको छ। तपाईँलाई चाहिँ यदि डिटिएलएसले चाहिँ कसरी काम गर्छ भन्ने थाहा छ भने चाहिँ यही फाइल इन्स्टल गर्नुहोस् अनि एनालाइसिस गर्नु। अब यहाँ एसएसएल ह्यान्डसेक भनेको छ, एसएसएलले चाहिँ कसरी सिक्योर सेलले चाहिँ कसरी काम गर्छ भन्ने थाहा छ भने यो ह्यान्डसेक कसरी गरिन्छ भन्ने इन्फर्मेसन छ भने यो इन्स्टल गर्नुहोस् अनि एनालाइसिस गर्नु। त्यसरी गर्दै प्र्याक्टिस गर्नुभयो भने तपाईँहरूलाई सजिलो हुन्छ है त। र हामी हाम्रो एनालाइसिसमा ब्याक जाउँ। यहाँ हाम्रो एनालाइसिसमा चाहिँ सपोज मैले 10 नम्बरमा चाहिँ क्याप्चर भएको यो प्याकेट चाहिँ मैले क्लिक गरेको छु र यो 10 नम्बरको क्याप्चर गरेपछि फ्रेम 1086 बाइट एन्ड वायर भनेर आएको छ। हामीले यहाँबाट चाहिँ इन्फर्मेसन हेर्न सकिन्छ, ल देख्न सक्नुहुन्छ। र यहाँ देख्न सक्नुहुन्छ interface ID, encapsulation type, Ethernet 1 भनेर आएको छ, एराइभल टाइम कुन टाइममा, त्यसपछि इपोस टाइम, फ्रेम नम्बर कति छ, लेन्थ कति छ, क्याप्चर लेन्थ कति छ, प्रोटोकल इन फ्रेम कति छ, कलर रुलिङ नेम आइसिएमपीमा रहेछ 10 होइन, हामीले 10 हो क्याप्चर गरेको, ए आइसिएमपीमा रहेछ। त्यसपछि route string ICMP IPV IPMC V6 भनेर दिएको छ। त्यसपछि गएर इथरनेट आइडी, सोर्स अनि डेस्टिनेसन छ। यहाँ चाहिँ डेस्टिनेसन देख्न सक्नुहुनेछ अनि सोर्स देख्न सक्नुहुनेछ। त्यसपछि टाइप कस्तो छ त भनेर IPv6 भनेर, त्यसपछि इन्टरनेट प्रोटोकल भर्जन, इन्टरनेट प्रोटोकल भर्जनमा तपाईँले payload length, next header, hop limit, source address, destination देखाएको छ र इन्टरनेट कन्ट्रोल मेसेज प्रोटोकलमा टाइप, कोड, चेकसम अनि checksum status, resolve, target address देखाएको छ। फेरि IPv6 option छ। IPv6 अप्सनमा टाइप, लेन्थ, लिङ्क देखाएको छ। यस्तो चाहिँ सबैको तपाईँहरू एक्सप्लोर गर्न सक्नुहुन्छ, आफैले एक्सप्लोर गर्न सक्छ। यसमा चाहिँ मैले यो 8 नम्बरको क्लिक गरेको थिएँ र यहाँ अर्को आएको छ इन्टरनेट प्रोटोकल भर्जन अर्को, ट्रान्समिसन कन्ट्रोल प्रोटोकल अर्को आएको छ। ट्रान्समिसन कन्ट्रोल प्रोटोकलमा चाहिँ सोर्स पोर्ट, डेस्टिनेसन पोर्टहरू, conversation completeness, incomplete for conversation complete भएको छैन भन्ने देख्न सकिन्छ। यहाँ सिक्वेन्स नम्बर दिएको छ, 1 सिक्वेन्स, यो रको चाहिँ नम्बर दिएको छ। यसरी तपाईँहरू चाहिँ यहाँको इन्फर्मेसनहरू एक्सप्लोर गर्दै यसले के भन्न खोजेको, यसले के भन्न खोजेको बुझ्न सक्नुहुन्छ। साथीहरू, अब हामी अर्को एउटा फाइल पनि एक्सप्लोर गरौँ है त। फाइलमा गएर ओपन गर्छु र मसँग एउटा फाइल छ। साथीहरू, मैले यहाँ अर्को पिसिएपी फाइल खोलेको छु। यहाँ अघिको जस्तै तपाईँले नम्बर देख्न सक्नुहुन्छ, टाइम, सोर्स, डेस्टिनेसन, प्रोटोकलहरू जुन मैले इन्ट्रोड्युस गराएको थिएँ, टिसिपी, एचटिटिपी, डिएनएसहरू एकदम इम्पोर्टेन्ट प्रोटोकलहरू छन्। त्यसपछि लेन्थ, अनि त्यसपछि गएर के के इन्फर्मेसन। अनि जहाँ तपाईँले यो सिन्स एक् देख्नुभएको छ नि, यिनीहरू चाहिँ टिसिपी ह्यान्डसेक भन्ने हुन्छ। टिसिपी ह्यान्डसेकभित्र पर्छ SYN acknowledgement, SYN acknowledgement, FIR FIN। अब यो भिडियोमा सबै कुरा एक्सप्लेन गर्नको लागि चाहिँ लामो हुने भएको भएर चाहिँ यस्तो यस्तो गर्नुहोस् है भनेर चाहिँ यो वायरसार्कसँग चाहिँ यो इन्टरफेससँग मात्र इन्ट्रोड्युस गराएर गाइडेन्स गर्नको लागि मात्र यो भिडियो बनाएको हो। त्यही भएर यो टिसिपी ह्यान्डसेक भनेर सर्च गरेर चाहिँ यसले कसरी काम गर्छ भनेर बुझ्नुहोस्, किनभने यदि तपाईँहरूलाई चाहिँ टिसिपी ह्यान्डसेकले कसरी काम गर्छ भन्ने थाहा छ भने अब यहाँ जुन देख्नुभएको छ सिन्स एक्नोलेजमेन्ट, एक्नोलेजमेन्ट भनेर देख्नुभएको छ, यिनीहरू चाहिँ यदि टिसिपी ह्यान्डसेक अर्डरमा छैन अथवा टिसिपी ह्यान्डसेकमा अरू केही आइरहेको छ भने चाहिँ त्यहाँ केही चाहिँ नराम्रो भइरहेको छ, त्यहाँ केही चाहिँ सस्पिसियस छ भनेर चाहिँ हामीले पत्ता लगाउने हो र त्यही सर्टेन आइपी एड्रेसलाई चाहिँ हामीले फोकस गरेर चाहिँ डायग्नोसिस गर्ने हो। र यहाँ तपाईँले एप्लाई अ डिस्प्ले फिल्टर भनेको छ। यहाँबाट तपाईँहरूले चाहिँ फिल्टर गरेर कुनै सर्टेन आइपी एड्रेस अथवा कुनै सर्टेन प्रोटोकल अथवा कुनै सर्टेन चाहिँ केही इन्फर्मेसन हालेर चाहिँ सर्च गर्न सक्नुहुन्छ। ओके, म यहाँ के भनेर फिल्टर गर्छु भन्दा युडिपी भनेर फिल्टर गर्छु। युडिपी भनेर फिल्टर गर्दाखेरि तपाईँहरूले चाहिँ यहाँ दुईवटा मात्रै देख्न सक्नुहुन्छ। त्यसरी नै तपाईँहरूले चाहिँ युडिपी टिसिपी भनेर इन्टर गर्न सक्नुहुन्छ र यहाँ टिसिपीको चाहिँ सर्टेन फिल्टरहरू आएको छ, सबै आएको छैन। र जुन यो थर्ड फेज छ साथीहरू, यो चाहिँ इन्क्रिप्सन फेज हो। यहाँ चाहिँ इन्क्रिप्टेड टेक्स्टहरू चाहिँ यहाँ हुन्छ। यहाँ चाहिँ तल देख्न सक्नुहुन्छ by 23 protocol IP proto भनेर दिएको छ कि इन्क्रिप्सन भइरहेको छ भनेर चाहिँ तल देखिएको छ। टाइम टु लिभ रहेछ यो चाहिँ, त्यसपछि फ्रेगमेन्ट अफसेट रहेछ यो भनेको आइडेन्टिफिकेसन, यो भनेको टोटल लेन्थ गरेर चाहिँ यहाँ इन्क्रिप्टेड फर्ममा चाहिँ राखिएको छ डाटाहरू। अब यदि तपाईँहरू चाहिँ सेक्योर ठाउँमा चाहिँ तपाईँहरूले इन्फर्मेसन दिइराख्नु भएको छैन भने अथवा केही कुरा सेक्योर छैन भने चाहिँ यहाँ इन्क्रिप्टेड नभएको कुराहरू चाहिँ यहाँ हामीले देख्न सकिन्छ, लिन सकिन्छ यहाँबाट। र साथीहरू, मैले भनेको थिएँ टिसिपी ह्यान्डसेकमा चाहिँ एउटा चाहिँ एस वाइएन सिन भन्ने हुन्छ, अनि त्यसपछि एससी के भन्ने एक्नोलेजमेन्ट हुन्छ, अनि अर्को सिन्स एक्नोलेजमेन्ट भन्ने हुन्छ। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ पिएसएच भन्ने पनि छ। पिएसएच भनेको के हो त? समथिङ सस्पिसियस, किनभने यो ब्याड टिसिपी भइरहेको छ। त्यसपछि यहाँ गएर ट्रान्समिसन कन्ट्रोल प्रोटोकलमा गएर चाहिँ तपाईँहरूले चाहिँ पुरै के के भइरहेको छ फ्ल्यागहरू हेर्न सक्नुहुन्छ, चेकसमहरू इम्पोर्टेन्ट हुन्छ। त्यसपछि गएर अब साथीहरू, तपाईँहरूले चाहिँ यो एचटिटिपी ट्राफिकको जुन हामीले पिसिएपी फाइल गरिरहेका छौँ, यसमा चाहिँ तपाईँहरूले चाहिँ रिक्वेस्ट युआरआईहरू अनि फाइल डाटाहरू, सर्भरहरू, होस्ट रेस्पोन्सहरू, युजर एजेन्टहरू चाहिँ पत्ता लगाउन सक्नुहुन्छ र त्यसको चाहिँ एनालाइसिस गर्न सक्नुहुन्छ। साथीहरू, अब यहाँ चाहिँ क्याप्चर गर्दाखेरि चाहिँ केही इलोजिकल भइरहेको छ, केही डिस्क्रिपेन्सिज टाइपको चाहिँ केही भइराखेको छ भने तपाईँहरू चाहिँ यहाँ माथि गएर स्ट्याटिस्टिकमा गएर कहाँ जानुहोस् भन्दा स्ट्याटिस्टिकमा जानुहोस्, त्यसपछि प्रोटोकल हिरार्कीमा गएर चाहिँ तपाईँले यहाँ चाहिँ जुन यहाँ दिएको छ यो पर्सेन्टेज प्याकेट जस्तो इन्फर्मेसनहरू, यिनीहरू चाहिँ पछि थ्रेट हन्टिङमा चाहिँ एकदम युजफुल हुन्छ।
अब एन्ड पोइन्टहरू अर्गनाइज गर्नको लागि चाहिँ यहाँ एन्ड पोइन्ट भन्ने छ। एन्ड पोइन्टमा गएर चाहिँ एन्ड पोइन्टहरू अर्गनाइज गर्ने अनि आइपी एड्रेसहरू यसरी चाहिँ अर्गनाइज गरेर चाहिँ छुट्टै हेर्न पनि मिल्छ। यो क्लोज गर्छु, यो पनि क्लोज गर्छु। साथीहरू, यो त अब एउटा प्रोटोकल एनालाइसिस भयो हैन। यदि तपाईहरुले चाहिँ एउटै आइपी एड्रेसले चाहिँ भनौँ न धेरै ठाउँमा पठाइराखेको अथवा सबै प्रोटोकलबाट पठाइराखेको त्यस्तो देख्नुभयो भने त्यो आइपी एड्रेसलाई चाहिँ सस्पिसियस मानेर चाहिँ छुट्टै त्यसलाई चाहिँ एक्नोलेज गरेर चाहिँ छुट्टै त्यसको डायग्नोस्टिक्स गर्न सक्नुहुन्छ। अब सपोज तपाईहरुले यहाँ चाहिँ एआरपी आइसिएमपी V6 भन्ने चाहिँ नोन नोन प्रोटोकलहरू छ, यदि तपाईहरुले चाहिँ अननोन ट्राफिकहरू देख्नुभयो भने त्यसलाई पनि छुट्टै एक्सप्लोर गर्न सक्नुहुन्छ र त्यसको बारेमा चाहिँ त्यो साँच्चैको यो लिगल हो अथवा इलोजिकल अथवा भनौँ न एट्याकिङ टाइपको हो भनेर चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। यो त वायरसार्कको चाहिँ एकदम बेसिक इन्ट्रोडक्सन हो साथीहरू। तपाईँहरू चाहिँ यहाँ एनालाइजमा गएर चाहिँ डिकोडेज गरेर केही इन्कोड भएको कुरालाई डिकोड पनि गर्न सक्नुहुन्छ। यहाँ डिस्प्ले फिल्टरबाट धेरै कुरा डिस्प्ले गर्न सक्नुहुन्छ। कुनै certain IP address, certain protocol, certain केही कुरा मात्रै लिएर त्यसलाई चाहिँ रिसर्च गर्न पनि सक्नुहुन्छ, त्यसलाई छुट्टै एनालाइज गर्न पनि सक्नुहुन्छ। र साथीहरू, हाम्रो वायरसार्कको बेसिक इन्ट्रोडक्सन यति नै हो। तपाईँहरूले कति बुझ्नुभयो कति बुझ्नु भएन आफै पनि एक्सप्लोर गर्नुहोला, किनभने यहाँ चाहिँ धेरै नै नयाँ टर्म छ। सर्टेन इच लिटल टर्मले चाहिँ कसरी काम गर्छ भनेर बुझ्न एकदमै जरुरी छ। र त्यो वेबसाइटमा गएर स्याम्पल क्याप्चरबाट चाहिँ तपाईँले छुट्टा छुट्टै पिसिबी फाइलहरू लिएर एनालाइसिस गर्दै एक्सप्लोर गर्न सक्नुहुन्छ र कस्तो टाइपको सस्पिसियस हो। सपोज एउटै आइपी एड्रेस चाहिँ धेरै ठाउँमा सेन्ड गरिराखेको छ, छुट्टा छुट्टै प्रोटोकलहरू सेन्ड गरिराखेको छ, लगातार सेन्ड गरिराखेको छ, अथवा टिसिपी ह्यान्डसेक चाहिँ सिक्वेन्समा छैन भने चाहिँ त्यस्तो टाइपको कुराहरू चाहिँ सस्पिसियस हो भनेर चाहिँ बेसिकली हामी बुझ्न सकिन्छ। र यो वायरसार्क चाहिँ एकदमै पावरफुल टुल हो। So keep practicing and see you in next video. Thank you.